त्यो साउनको अन्तिम साता थियो, तर आकाश हेर्दा लाग्थ्यो मानव यो संसारको अन्तिम रात हो। एउटा घर गाउँको मुख्य बस्तीबाट अलि पर बाक्लो सालको जङ्गलको छेउमा र तल सुसाउने त्रिशुली नदीको भिरमाथिको एउटा एकान्त थुम्कोमा थियो। त्यो घरमा जम्मा 5 जनाको परिवार बस्थ्यो। 18 वर्षको ठुलो छोरा आरब, उसको बुवा हरि, आमा अनि दमको रोगले च्यापेका 75 वर्षीय हजुरबुवा र आरबको मुटुको टुक्रा उसकी 7 वर्षकी सानी बहिनी स्मृति। त्यस दिन दिउँसो 3 बजेदेखि नै घामको नामोनिशान थिएन। कालो निलो बादलले गाउँलाई यसरी ढाकेको थियो कि दिउँसै रात परेको भान हुन्थ्यो। साँझ पर्न नपाउँदै सुरु भएको झरी रात बढ्दै जाँदा प्रलयकारी आँधीमा परिणत भयो। बिजुली दिउँसै कटिसकेको थियो। जस्ताको छानामा पानीका ठुल्ठुला थोप्पाहरू बज्रिँदा कुनै विशाल मेसिन चलेको जस्तो कानै खाने कोलाहल थियो। चट्यान पर्दा एकैछिन घर उज्यालो हुन्थ्यो र त्यसपछि झन बाक्लो अँध्यारो छाउँथ्यो। उनीहरू सबै बैठक कोठामा अगेनोको वरिपरि खुम्चेर बसेका थिए। आमाको अनुहारमा एउटा अव्यक्त डर थियो। उनले स्मृतिलाई आफ्नो छातीमा टाँसेर राखेकी थिइन्। हजुरबा कुनाको खाटमा बसेर एकोहोरो काम्ने हातले रुद्राक्षको माला जपिरहेका थिए। उनको आँखामा आरबले कहिले नदेखेको त्रास थियो।
ओहो, नदी करायो। आज त्रिशुली निकै भोकाएर कराइरहेको छे। यस्तो भेल त मैले 2028 सालमा मात्र देखेको थिएँ, जति बेला आधा गाउँ नै बगेको थियो।
हजुरबुवाले खोक्दै सुस्केर हाले। बाहिर हावाको सुस्केरा र भित्र हजुरबाको कुराले घरको सन्नाटालाई झन डरलाग्दो बनाइरहेको थियो। रातिको करिब 11:30 भइसकेको थियो। उनीहरू सबै सुत्ने तर्खर गर्दै थिए, तर यस्तो प्रलयमा कसलाई निन्द्रा लाग्नु? बाहिर गोठमा बाँधेको उनीहरूको भोटे कुकुर काले अचानक अस्वाभाविक रूपमा भुक्न थाल्यो। सुरुमा ऊ रिसाएर भुके जस्तै सुनिन्थ्यो, तर केही सेकेन्डमै उसको आवाज बदलियो। ऊ भुक्न छोडेर एउटा दर्दनाक र कारुणिक स्वरमा कुइँ कुइँ गर्दै रुन थाल्यो। मानव उसले आफ्नो अगाडि साक्षात मृत्युलाई देखेर दयाको भिख मागिरहेको छ। त्यसको ठिक 1 मिनटपछि बाहिरको मुख्य कोठाको ढोकामा कसैले टकटक गर्यो। आवाज एकदमै भारी, सुस्त र लयबद्ध थियो। मान्छेले हतारमा ढोका ढकढकाएको जस्तो थिएन, मानव कुनै निर्जीव वस्तु आएर ढोकामा ठोकिएको जस्तै थियो। यस्तो भयानक रात जहाँ आवाज एकदमै भारी, सुस्त र लयबद्ध थियो, जहाँ एक पाइला बाहिर निस्किन सकिँदैन थियो, त्यहाँ को आउन सक्छ? आमाले स्मृतिलाई झन कसेर समातिन्। हरिको निधारमा चिटचिट पसिना आयो।
ढोका नखोला है, यस्तो बेला कोही मान्छे हुँदैन बाहिर।
आमाले काप्दो स्वरमा फुसफुसाइन्, तर ढोका फेरि त्यसै गरी बज्यो। हरिले गहिरो सास फेर्दै हातमा एउटा बलियो लौरो लिएर बिस्तारै ढोकाको आग्लो खोले। ढोका खोल्ने बित्तिकै चिसो हावाको झोकासँगै कुहिएको लेउ र हिलोको वास्स गन्ध भित्र पस्यो। बाहिर ढोकाको सङ्घारमा एकजना अग्लो आकृति उभिएको थियो। उसले कालो, च्यातिएको र हिलोले लतपतिएको रेनकोट लगाएको थियो। चट्याङको उज्यालोमा आरबले उसको अनुहार देख्यो। रगतको एक थोपा पनि नभएको जस्तो, मैनबत्ती जस्तो सेतो र फुस्रो। उसका आँखा गहिरा थिए, तर त्यहाँ नानीहरू स्थिर थिए, अलिकति पनि झिम्किएकै थिएनन्। उनी केही बोलेन, मात्र उनीहरूलाई एकोहोरो हेरिरह्यो।
को हुनुहुन्छ तपाईँ? यस्तो भेलमा कहाँबाट आउनुभयो? बाटो बिराउनु भयो कि क्या हो?
हरिले अलि ठुलो स्वरमा सोधे, तर त्यो मान्छेको ओठ अलिकति पनि हल्लिएन। उसको शरीरबाट पानी भलभल बगिरहेको थियो। हरिले मानवताको नाताले यस्तो आँधीमा कसैलाई बाहिर मर्न छोड्न सकेनन्।
ल भित्र आउनुहोस्, बाहिर ज्यान जाला।
उनले बाटो छोड्दै भने। ऊ भित्र पस्यो। उसको प्रत्येक पाइलामा च्याप च्याप गर्दै जुत्ताभित्रको पानी भरिएको आवाज आइरहेको थियो। ऊ जहाँ उभिन्थ्यो त्यहाँ केही सेकेन्डमै कालो हिलो मिसिएको पानीले पोखरी बनिहाल्थ्यो। उनीहरूले उसलाई अगेनाको छेउमा बस्न पिर्का दिए। ऊ एकदमै रोबोट जसरी बिस्तारै गएर बस्यो। त्यसपछिको दृश्य झन् डरलाग्दो थियो। अगेनोमा आगो दन्दनी बलिरहेको थियो, तर त्यति नजिक बस्दा पनि उसको भिजेको कपडाबाट अलिकति पनि बाफ उडेकै थिएन। सामान्य मान्छे यस्तो जाडोमा आउँदा आगो ताप्न हात अघि बढाउँछन्, काप्छन्, तर ऊ मूर्ति जस्तै स्थिर थियो। उसले उनीहरू कसैलाई हेरेन, मात्र आगोको भुङ्ग्रोलाई एक टकले हेरिरह्यो। कोठामा आगो बल्दा बल्दै पनि एक्कासी यति धेरै चिसो बढ्यो कि उनीहरूको मुखबाट सास फेर्दा बाफ निस्किन थाल्यो। त्यो कुहिएको माछा र लेउको गन्धले कोठा भरिसकेको थियो।
नेपाली संस्कार अनुसार घरमा आएको पाहुनालाई भोकै राख्नु हुँदैन थियो। आरबकी आमाले डराउँदै थरथर कापेको हातले एउटा थालमा तातो भात र दाल पस्केर उसको अगाडि राखिदिन्।
ल खानुस्, भोक लाग्यो होला।
उनको स्वर सुक्खा थियो। पाहुनाले खाना छोएन। उसले धेरै बिस्तारै आफ्नो घाँटी घुमाएर आमालाई हेऱ्यो। उसको हेराइमा यति धेरै शून्यता र मृत्युको भाव थियो कि उनी दुई कदम पछाडि हटिन्। आरबलाई त्यहाँ बस्न र सास फेर्न गाह्रो भइरहेको थियो। ऊ अलिकति हावा खान र काले कुकुरलाई हेर्न भान्साको झ्यालतिर गयो। झ्यालबाट गोठ प्रष्टै देखिन्थ्यो। ठिक त्यही बेला आकाशबाट ठूलो चट्याङ पर्यो र बाहिर पुरै उज्यालो भयो। आरबले गोठमा जे देख्यो उसको मुटुको धड्कन एकैछिनको लागि रोकियो। काले आफ्नो साङ्लोमा बेरिएर मरेको थियो। उसको शरीरमा घाउ वा रगत थिएन, तर उसको मुख पुरै खुल्ला थियो र आँखाहरू डरले च्यातिएर बाहिर निस्केला जस्तै गरी सेतो पल्टिएका थिए। मानौ उसले आफ्नो ज्यान लिन आएको कुनै साक्षात दानवलाई देखेर प्राण त्यागेको थियो। डरले आरबको घाँटी सुक्यो। उसले फर्केर बुवालाई यो कुरा भन्न खोज्यो, तर उसको नजर त्यो पाहुनासँग जुध्यो। ऊ आगोतिर हेर्न छोडेर आरबलाई नै हेरिरहेको थियो। उसको आँखामा एउटा चेतावनी थियो।
बोलिस् भने तेरो पालो।
आरब चुप लाग्यो। हजुरबा जो अहिलेसम्म खाटमा चुपचाप थिए, एक्कासी जुरुक्क उठे। उनले त्यो पाहुनालाई निहालेर हेर्ने बित्तिकै उनको हातबाट जपमाला भुइँमा खस्यो। चाउरेको अनुहारमा मृत्युको त्रास प्रष्टै देखिन्थ्यो। उनले हरिलाई हातमा समातेर भान्सा कोठाको भित्री कुनामा ताने। आरब पनि लुकेर उनीहरूको कुरा सुन्न थाल्यो।
हरि, ए हरि, त्यसलाई अहिले नै घरबाट निकालिहाल त, अहिले नै छिटो।
हजुरबाको स्वर कापिरहेको थियो र आँखामा आँसु भरिएको थियो।
त्यो मान्छे होइन।
हरिले सम्झाउन खोजे।
ए बुवा, के भन्नुहुन्छ तपाईँ? यस्तो पानीमा बिचरा बौलाएको जस्तै छ, बोल्न पनि सक्दैन, बाहिर निकाल्यो भने त मरिहाल्छ नि। त बुझ्दैनस् मूर्ख।
हजुरबाले हरिको पाखुरा बेसरी निमुट्दै भने,
त्यो झोल पिचास हो। जब नदीले आफ्नो सिमाना डाक्छ र भेल बौलाउँछ तब नदीले बलि माग्छ। यिनीहरू पानीसँगै आउँछन्, कमजोरहरूको घरमा बास माग्छन्। यिनीहरू बोल्दैनन्, खाँदैनन्, मात्र हेर्छन् र बिहान फर्किँदा कहिले एक्लै पनि जाँदैनन्, कसै न कसैको ज्यान लिएरै जान्छन्।
हरिले यसलाई बुढ्यौलीको अन्धविश्वास र डर भनेर उडाइदिए, तर आरबको मनमा भने हजुरबाको एक एक शब्दले डरको विषालु बिउ रोपिसकेको थियो। रातको 1 भइसकेको थियो। हरिले पाहुनालाई बैठक कोठाको भुइँमा एउटा पुरानो चकटी र ब्ल्याङ्केट ओढाइदिए। उनीहरू सबै आफआफ्नो कोठामा गए। सानी बहिनी स्मृतिलाई आमा बुवाले आफ्नो बीचमा सुताए। आरब र हजुरबुवा सँगैको अर्को कोठामा थिए। बाहिर पानी पर्ने क्रम झन् रौद्र रूप लिँदै थियो। आरब खाटमा पल्टिएको थियो, तर निन्द्रा उसको आँखाबाट कोसौँ टाढा थियो। अचानक बैठक कोठाबाट एउटा अनौठो आवाज आउन थाल्यो। थ्याप थ्याप गर्दै पानी तप्केको आवाज, भिजेको खुट्टा भुइँमा बजेको आवाज। कोही खाली र भिजेको खुट्टाले बिस्तारै हिँडिरहेको थियो। आवाज उनीहरूको कोठातिर आउँदै थियो। आरबको शरीर पुरै सिरिङ्ग भयो, रौँहरू ठाडा भए। हजुरबा पनि सुतेकै थिएनन्। उनले आरबको हात यति जोडले समाते कि उनको नङ आरबको छालामा गडियो। उनको हात हिउँ जस्तै चिसो थियो। त्यो पाइलाको आवाज ढोका अगाडि आएर टक्क रोकियो। ढोकाको तलको खाली भागबाट आरबले दुईवटा सेता फुल्लिएका खुट्टाहरू देखे, जसबाट निरन्तर पानी भुइँमा झरिरहेको थियो। त्यसपछि ढोकाको बाहिरबाट सुगिरहेको जस्तो आवाज आयो। लामो गहिरो सास तानेको आवाज। ऊ उनीहरूको गन्ध लिइरहेको थियो। आरब सास रोकेर बस्यो। मुटुको धड्कन यति ठूलो थियो कि उसलाई लाग्यो उसले बाहिरैबाट सुन्छ। केही मिनटको डरलाग्दो सन्नाटापछि त्यो पाइलाको आवाज त्यहाँबाट सरेर आमा बुवाको कोठातिर गयो। आरबको मनमा अचानक एउटा डरलाग्दो विचार आयो। स्मृति, उसकी सानी निर्दोष बहिनी। हजुरबुवाको चेतावनी उसको कानमै गुन्जियो। उसले जेसुकै होस् भनेर हिम्मत जुटायो र बिस्तारै आफ्नो कोठाको ढोका खोलेर बाहिर चियायो। आमा बुवाको कोठाको ढोका अलिकति खुल्लै थियो। बाहिर बिजुली चम्क्यो र त्यो एक सेकेन्डको उज्यालोमा आरबले जे देख्यो त्यसले उसको आत्मा नै सुकायो। हरि र उनकी श्रीमती अस्वाभाविक रूपमा गहिरो निन्द्रामा थिए। सायद त्यो पाहुनाले उनीहरूलाई मोहनी लगाएको थियो। तर त्यो पाहुना ऊ स्मृतिको खाटको ठिकै छेउमा निहुरेर उभिएको थियो। उसले स्मृतिलाई छोएको थिएन, तर उसको अनुहार स्मृतिको कलिलो अनुहारबाट मात्र केही इन्च टाढा थियो। पाहुनाको मुख, कपाल र शरीरबाट कुहिएको पानीको धारा बगेर स्मृतिको सिरानी र घाँटीमा झरिरहेको थियो। आरब चिच्याउन चाहन्थ्यो, दौडेर गएर त्यो राक्षसलाई धकेल्न चाहन्थ्यो, बुवालाई उठाउन चाहन्थ्यो, तर उसको शरीर प्यारालाइसिस जस्तै भइसकेको थियो। उसको स्वर घाँटीमै अड्कियो, खुट्टाले भुइँ छोडेन। अचानक पाहुनाले बिस्तारै आफ्नो टाउको घुमाएर ढोकातिर हेऱ्यो, सिधै आरबको आँखामा। उसको सेतो अनुहारमा ओठ बिस्तारै फाट्यो र एउटा भयानक आवाजहीन दाँत नभएको मुस्कान देखियो। त्यो दृश्य यति भयङ्कर थियो कि आरबको दिमागले त्यसलाई सहनै सकेन र ऊ त्यही ढोकाको सङ्घारमा बेहोस भएर ढल्यो। जब आरबको होस खुल्यो, बिहानको 7 बजिसकेको थियो। ऊ आफ्नै ओछ्यानमा थियो। सायद हजुरबाले उसलाई तानेर ल्याएका थिए। बाहिर चराहरू कराइरहेका थिए। घामको न्यानो किरण झ्यालबाट भित्र पसिरहेको थियो। रातिको त्यो भयानक तुफान एउटा नराम्रो सपना जस्तै मात्र लागिरहेको थियो। ऊ हत्तपत्त उठेर बाहिर बैठक कोठामा गयो। त्यहाँ कोही थिएन। पाहुना सुतेको ठाउँ खाली थियो। हरि भर्खरै मुख धोएर आउँदै थिए।
राति कतिखेर गएछ त्यो बिचरा पाहुना त थाहै भएन।
हरिले एकदमै सामान्य रूपमा भने। आरबलाई एकछिन त लाग्यो, राति उसले जे देख्यो त्यो उसको डरले पैदा गरेको भ्रम मात्र थियो। तर उसको नजर पाहुना सुतेको ठाउँमा गयो। त्यहाँको भुइँमा कालो लेउ र हिलो मिसिएको पानीको ठूलो ताल जमेको थियो र त्यहाँबाट मान्छेको भिजेको पाइलाको ढोप आमा बुवाको कोठातिर गएको प्रष्टै देखिन्थ्यो। आरबको मुटु ढुकढुक गर्न थाल्यो। ठिक त्यही बेला भान्साबाट आमाको आवाज आयो,
स्मृति, ए सानी, कति सुतेकी हौ, उठेर चिया खान आइज त।
तर कोठाबाट कुनै जवाफ आएन। आमा आफै उठाउन भनेर कोठामा गइन्। केही सेकेन्डको सन्नाटापछि आमाको यस्तो चित्कार सुनियो जसले घरको भित्ता नै थर्कायो। त्यो चिच्याहटमा एउटी आमाको सन्तान गुमाउँदाको पीडा थियो। आरब र हरि दौडिँदै कोठामा पुगे। ओछ्यान खाली थियो। आमा भुइँमा घोप्टो परेर रुँदै थिइन्। आरबले ओछ्यानतिर हेऱ्यो। स्मृतिको सिरानी र तन्ना पुरै हिलो र पानीले नेथुक्क भिजेको थियो। ठिक त्यसरी नै जसरी राति उसले त्यो राक्षसको अनुहारबाट पानी तप्किरहेको देखेको थियो। खाटदेखि कोठाको खुल्ला झ्यालसम्म हिलो र पानीको पाइलाको डोबहरू थिए। हजुरबा लौरो टेक्दै काप्दै कोठामा आए। उनले खाली ओछ्यान देख्ने बित्तिकै भित्तामा अडेस लागेर भुइँमा बसे। उनको आँखाबाट आँसुको भल बग्यो।
मैले भनेको थिएँ हरि, मैले त भनेकै थिएँ, नदीले आफ्नो बलि लियो। त्यसले हाम्रो घरको सबैभन्दा कलिलो, सबैभन्दा निर्दोष ज्यान लिएर गयो।
घरमा रुवाबासी चल्यो। आमा बेहोस भइन्। हरि पागल जस्तै कपाल लुच्दै स्मृतिलाई खोज्न खाली खुट्टै बाहिर दौडिए। उनीहरूले गाउँलेहरूलाई बोलाए। दिनभरि जङ्गल, भिर र नदीको किनारसम्म चप्पा चप्पा खोजे। त्रिशुली नदीको भेल अझै पनि भयानक रूपमा सुसाउँदै बगिरहेको थियो। दिउँसो 3 बजेतिर नदीको किनारमा एउटा ठूलो कालो ढुङ्गामाथि स्मृतिको रातो कपालको रिबन र उसको एउटा सानो चप्पल भेटियो। तर त्यो सबैभन्दा डरलाग्दो कुरा त्यहाँको बालुवामा थियो। बालुवामा स्मृति हिँडेको ससाना पाइलाको डोबहरू थिए, तर ती पाइलाहरू एक्ला थिएनन्। स्मृतिको सानो पाइलासँगै एउटा ठूलो खाली खुट्टाको गहिरो डोब पनि थियो। ती दुवै पाइलाको डोबहरू सँगसँगै गएर नदीको त्यो डरलाग्दो भेलमा पुगेर हराएका थिए। यसको अर्थ स्मृतिलाई बाढीले बगाएको थिएन, न त आफै त्यहाँ गएकी थिइन्। त्यो पाहुनाले उसलाई आफूसँगै डोर्याएर औँला समातेर नदीको गहिराइमा लगेको थियो। पुलिस आयो, मुचुल्का उठ्यो, बाढीमा परेर बेपत्ता भनेर रिपोर्ट बन्यो। तर स्मृति कहिल्यै भेटिएनन्, न जिउँदो न मृत। आज यो घटना भएको 10 वर्ष बितिसकेको छ। यो घटनापछि हजुरबा बिते, आमा डिप्रेसनमा गइन् र त्यो परिवारले त्यो गाउँ सधैँका लागि छोड्यो। उनीहरू अहिले सहरमा बस्छन्, तर आज पनि जब जब साउनको महिना लाग्छ, आकाश कालो हुन्छ र ठूलो पानी पर्न थाल्छ, आरबको शरीर डरले काप्न थाल्छ। रात पर्छ, बाहिर पानीको आवाज आउँछ र अचानक आरबको सहरको घरको ढोकामा ढकढक आवाज आउँछ। आरबलाई थाहा हुन्छ बाहिर को छ। ऊ कहिले ढोकै खोल्दैन, तर ढोकाको बाहिरबाट एउटी सानी बच्चीको रुन्ची आवाज आउँछ।
दाइ, दाइ, मलाई धेरै जाडो भयो, म पुरै भिजिसकेँ, ढोका खोल्नु न दाइ।
आवाज हुबहु उसकी सानी बहिनी स्मृतिको हुन्छ, तर त्यो आवाजसँगै ढोकाको मुनिबाट कुहिएको पानी, हिलो र लेउको गन्ध आरबको कोठाभित्र पस्न थाल्छ। पानीसँगै आउने त्यो पाहुना अझै पनि भोको छ र उसले उनीहरूको ठेगाना बिर्सेको छैन।